साथीहरू नमस्ते, फेरि पनि आज नयाँ भिडियोको साथमा म आइसकेको छु र तपाईहरुलाई आज साउदी अरबको बारेमा केही महत्त्वपूर्ण जानकारी सेयर गर्न गइरहेको छु, किनभने आजको भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण हुनेछ। नाइजेरियाको एकजना महिलालाई साउदी अरबमा मृत्युदण्डको सजाय सुनाएको छ। यो विशेष भिडियो तपाईहरुको लागि हुनेछ र मिनिस्ट्री अफ इन्टेरियरको तर्फबाट एउटा महत्त्वपूर्ण जानकारी आएको छ। यो पनि तपाईहरु समक्ष म आज सेयर गर्नेछु, किनभने साउदी अरबमा गाडी चलाउने हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, जिद्दा, रियाद हैन, तपाईहरु ट्याक्सी चलाउनुहुन्छ, तपाईले एक ठाउँदेखि अर्को ठाउँमा तपाईले कस्टमर लिएर जानुहुन्छ, कोही नचिनेको मान्छे लिएर जानुहुन्छ भने तपाईलाई धेरै किसिमको भारी मात्रामा जरिवाना लाग्न सक्छ र तपाईलाई यहाँबाट डिपोर्ट गरिदिनेछ। यो विषयमा रहेर नि कुरा गर्नेछु। तपाईहरु यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला, किनभने मैले जुन भिडियो अपलोड गर्छु त्यसको नोटिफिकेसन पहिला तपाईले पाउन सक्नुहुन्छ। भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। साथीहरू अब सुरु गरौँ आजको विषय। साथीहरू तपाईहरु साउदी अरबमा हुनुहुन्छ र मिनिस्ट्री अफ इन्टेरियर तर्फबाट महत्त्वपूर्ण जानकारी आएको छ, किनभने धेरै साथीहरू हुनुहुन्छ गाडी चलाउने, गाडी चलाएर तपाईले नचिनेको मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा लाने काम गर्नुहुन्छ र यो काम गर्दै हुनुहुन्छ भने तपाईले छाड्नुहोला। इलिगल जो भागेर काम गरेको छ, जसको इकामा सकिएको छ, एक ठाउँबाट अर्को ठाउँमा लाने काम गर्दै हुनुहुन्छ भने तपाईलाई त्यो चेकिङमा समायो भने तपाईलाई जेल सजाय यहाँबाट डिपोर्ट गरिदिनेछ र 1 लाख रियालसम्मको जरिवाना तपाईले भर्न पर्ने हुन्छ साउदी अरबमा। यो भिडियो हाम्रो नेपाली दाजुभाइहरूसम्म पुगोस्, किनभने धेरै हाम्रो दाजुभाइहरू पनि हुनुहुन्छ साउदी अरबमा गाडी चलाउने। साथीहरू मैले केही दिन अगाडि भिडियोमा तपाईँलाई मैले जानकारी गराएको थियो, जुन बङ्गलादेशमा भएको आन्दोलनमा बङ्गलादेशी नागरिकले दुबईमा धेरै आन्दोलन गरेको थियो, बङ्गलादेशी नागरिक पक्राउ गरेको थियो र पक्राउ कसैलाई जन्मकैदको सजाय पनि सुनाएको थियो भने उहाँहरूलाई उहाँको सरकारले आम माफी गरिदिएको छ र उहाँहरूलाई चाहिँ डिपोर्ट गरिदिनेछ, कहिले पनि दुबई नफर्किने गरेर। अर्को साथीहरू अर्को महत्त्वपूर्ण जानकारी, नाइजेरियाको एकजना महिलालाई साउदी अरबमा मृत्युदण्डको सजाय सुनाएको छ। म यो भिडियो किन बनाउन गइरहेको छु, यो जानकारी मैले तपाईँलाई किन गराएको हो भने तपाईले सोच्नुहोला कि अरूको त्यसको बारेको कुरा, अरूको जानकारी हामीले किन गराएको हो भन्ने तपाईँको मनमा सोच छ भने मैले यो भिडियो तपाईँलाई भन्नै पर्ने हुन्छ। किनकि मैले भनिसकेँ हाम्रो नेपाली दाजुभाइहरू जुन मैले भने मदिरा बेचबिखन गर्नुहुन्छ, तपाईँहरू मदिरा सेवन गर्नुहुन्छ, तपाईँको धेरै नेपाली दाजुभाइहरू मैले केही दिन अगाडि भिडियो बनाएर त्यसको बारेमा जानकारी गराएको छु, भिडियोमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। 615 जनाभन्दा बढी नेपालीहरू जेल सजाय छ, हाम्रो जेल सजाय भोगिरहेको छ साउदी अरब। नाइजेरियाको महिलाले चाहिँ के गर्दो रहेछ भने लागु औषध ओसार पसार गर्दो रहेछ, एक ठाउँबाट अर्को ठाउँ पुर्याउने काम गर्दो रहेछ। यो काम गर्नाले साउदी अरबमा उहाँलाई चाहिँ मृत्युदण्डको सजाय सुनाएको छ। साथीहरू तपाईँले पनि यही विषयमा ध्यान दिन पर्ने हुन्छ। हाम्रो नेपाली दाजुभाइहरू धेरै छ यो विषयमा लाग्ने। तपाईँलाई पैसा कमाउने सोच हुनुहुन्छ भने मेहनत गर्नुहोस्, पैसा कमाउनुहोस्, नत्र एकैचोटि धेरै सोच बनाएर तपाईँ जेल जान सक्नुहुन्छ। उस्तो परे तपाईँलाई मृत्युदण्डको सजाय पनि पाउन सक्नुहुन्छ साउदी अरबमा, किनभने यो साउदी अरबमा इलिगल चिज हो। यस साउदीमा आएर कानुन विपरीत काम गर्दै हुनुहुन्छ भने त्यसको सजाय तपाईँले भोग्नै पर्ने हुन्छ। यदि तपाईँले त्यो काम गर्दै हुनुहुन्छ भने यो भिडियो हेर्नुभयो भने तपाईँले त्यो काम गर्न छोडिदिनु होला, किनकि तपाईँलाई भोलि नराम्रो हुन सक्छ। साथीहरू साउदी अरबको जिद्दामा केही मात्रामा भारी वर्षा भइरहेको छ। हाम्रो नेपाली दाजुभाइहरू उहाँ हुनुहुन्छ भने के छ हालखबर कस्तो छ कमेन्ट गर्नुहोला, किनभने साउदी अरबको जिद्दामा धेरै भारी वर्षा भएको थियो, हावाहुरी चलेको थियो। किनकि अहिले यो समय यस्तो हो कि साउदी अरबमा हावाहुरी चल्ने, विशेष गरेर हाम्रो गाडी चलाउने दादा दाजुभाइहरू पनि हुनुहुन्छ। गाडी चलाउने दादा दाजुभाइहरू चाहिँ अलिकति सेफ भएर तपाईँहरू हिँड्नुहोला, किनकि अहिलेको साउदी अरबको मौसम धेरै बिग्रिरहेको छ, धेरै ठाउँमा बिग्रिएको छ। तपाईँलाई थाहा छ जिजान लगायत जिद्दा, रियाद यस्तो ठाउँमा बस्ने हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ अलिकति होस गर्नुहोला, किनकि अहिले त एकदम माटो धेरै उड्ने, त्यसपछि हावाहुरी चल्ने, रुख ढल्ने होइन, त्यसपछि कुनै बिल्डिङ झरेर अब बिल्डिङदेखि सिसाहरू झर्ने कामहरू मैले भिडियोमा पनि केही दिन अगाडि देखेको थियो। त्यही कारणले गर्दा जिद्दामा चाहिँ मङ्गलबार भएको, अस्ति सोमबार पनि भारी वर्षा भएको थियो, हावाहुरी चलेको थियो, मैले रुख पनि ढलेको देखेको थियो। तपाईँहरू आफ्नो सतर्क सेफ भएर रहनुहोला जहाँ हुनुहुन्छ। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मैले विशेष गरेर साउदी अरबको बारेमा यो च्यानल मार्फत केही जानकारी गराउँदै आएको छु। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरेर जानुहोला, च्यानल त तपाईँले सब्सक्राइब गर्नुहोला, त्यो मलाई थाहा छ। र मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँलाई कुनै किसिमको समस्या छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, जुन मैले जाने बुझेको तपाईँहरू मार्फत म पुऱ्याउने छु। फेरि भोलि नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष म आउनेछु। नमस्ते, जय नेपाल।